कपिलवस्तुको बाणगंगा नगरपालिकामा रहेका किशोरीहरूको रक्तअल्पता परीक्षण कार्यक्रम सुरु भएको छ। मंगलबार जनता माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्तअल्पता परीक्षण गरी कार्यक्रम सुरु गरिएको हो। थप समाचार अबको क्रममा। कपिलवस्तुको बाणगंगा नगरपालिकामा रहेका किशोरीहरूको रक्तअल्पता परीक्षण कार्यक्रम सुरु भएको छ। मंगलबार जनता माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्तअल्पता परीक्षण गरी कार्यक्रम सुरु गरिएको हो। किशोरीहरूको रक्तअल्पता परीक्षण गरी उनीहरूको वृद्धि र विकासका लागि यो कार्यक्रम महत्वपूर्ण रहेको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बताउनुभयो। रक्तअल्पताको परीक्षणबाट स्वस्थ नागरिक तयार गर्नका लागि सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। स्वस्थ नागरिक र सभ्य समाज निर्माण तथा दिगो विकासको लक्ष्य हासिलका लागि यो कार्यक्रमले महत्वपूर्ण योगदान पुर्याउने उहाँले बताउनुभयो। दिनहुँ खाने खानपानमा पत्रु खानेकुराको प्रभाव बढेकाले किशोरीमा रक्तअल्पताको समस्या बढ्दै गएको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले अगाडि भन्नुभयो,
कार्यक्रमलाई हामीले सबै किशोरीहरूलाई यो चाहिँ बाणगंगा नगरपालिका रक्तअल्पताबाट मुक्त गराउने कुरा चाहिँ हामीले नीति तथा कार्यक्रममै उल्लेख गरेका छौँ र यो वर्षको हामी बजेटमा राष्ट्रिय स्वास्थ्य मन्त्रालयको बजेटले हामीलाई पर्याप्तता छैन, त्यसको आधा नै 30% पनि हाम्रो पुग्दैन। हामीले त्यसलाई थप रकम थपेर हामीले नगरपालिकाका सबै सामुदायिक संस्थागत सबै विद्यालयहरूमा किशोरीहरूका लागि हाम्रा चाहिँ किशोरीहरूलाई यो रक्तअल्प सम्बन्धी आइरन चक्की खुवाउने कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो नगरपालिकामा पहिला हामीले परीक्षणको रूपमा चेक गर्दा हामी 50% भन्दा तल चाहिँ रक्तअल्पता देख्यौँ। हामी यसलाई चाहिँ निर्मूल गर्न चाहन्छौँ। हाम्रो नगरपालिका स्वस्थ नागरिकको चाहिँ एउटा नगरपालिका हामी बनाउन चाहन्छौँ।
कार्यक्रम अन्तर्गत बाणगंगा नगरपालिकामा सामुदायिक र निजी विद्यालयमा गरी कक्षा 6 भन्दा माथिका 6000 भन्दा धेरै किशोरीहरूको रक्तअल्पता परीक्षण गरिनेछ। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको सहकार्यमा बाणगंगा नगरपालिकाको 8वटा सामुदायिक विद्यालयमा यो कार्यक्रम सञ्चालन हुनेछ भने सामुदायिक तथा निजी गरी बाँकी 53वटा विद्यालयमा बाणगंगा नगरपालिकाले यो कार्यक्रम सञ्चालन गर्ने स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले बताउनुभयो।
करिब 6000 किशोरीहरूलाई बाणगंगा नगरपालिकाले स्वास्थ्य कार्यालयको सहयोगमा 8वटा विद्यालयमा सम्पन्न गर्दैछ भने करिब 2 महिनाको समय अवधि लगाएर बाणगंगा नगरपालिकाले नगरपालिकाभित्र अध्ययनरत रहेका सम्पूर्ण किशोरीहरू जो कक्षा 6 देखि माथि अध्ययन गर्नुहुन्छ उहाँहरूको सामुदायिक र संस्थागत गरेर 53 विद्यालयमा हामी चाहिँ यो कार्यक्रम सम्पन्न गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको किशोरीहरूलाई रक्तअल्पताबाट मुक्त गर्ने, भविष्यमा हुने मातृ मृत्यु दरलाई कमी गर्ने र बाणगंगा नगरपालिका पूर्ण पोषणयुक्त नगरपालिका घोषणाको अभियानको जुन चरणमा छौँ हामी, त्यसमा विद्यालय पोषणको पनि महत्त्वपूर्ण भूमिका हुने भएको हुँदा यो नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको कार्यक्रम भएको हुँदा यसलाई हामीले विधिवत रूपमा आज शुभारम्भ गरी करिब 2 महिनामा हामी यो कार्यक्रम सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
यसरी यो कार्यक्रममा निजी विद्यालयलाई समावेश गर्ने देशमै पहिलो नगरपालिका रहेको पौडेलले दावी गर्नुभयो। 2 महिनाभित्र नगरका सबै विद्यालयमा रहेका किशोरीहरूको रक्तअल्पता परीक्षण गरिसक्ने उहाँले बताउनुभयो।
सम्भवतः प्रदेशको पहिलो र हामीलाई तथ्याङ्क थाहा नभए पनि सङ्घीय सरकारले पनि निजी विद्यालयमा अध्ययनरत कुनै पनि किशोरीहरूको रक्त परीक्षण गरेको कार्यक्रममा राखेको छैन र हामी नेपालकै पहिलो चाहिँ नगरपालिका हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो चाहिँ तथ्याङ्क चाहिँ हामी यो गरिसकेपछि हामी चाहिँ रियल डाटा चाहिँ हेर्नेछौँ र लुम्बिनी प्रदेशको पहिलो नगरपालिका हो जसले चाहिँ नि निजी विद्यालयमा अध्ययन गर्ने किशोरीको पनि हामी चाहिँ आइरन एनिमिया परीक्षण गर्दैछौँ।
पछिल्लो समय दैनिक खानपानका कारण रक्तअल्पताका समस्या हुने किशोरीको संख्या बढ्दै गएको छ। रक्तअल्पता जाँचबाट किशोरीको पोषण तथा खानपानमा सुधार हुने र उनीहरूलाई आवश्यक पौष्टिक तत्व प्रदान गर्न सहयोग पुग्ने विश्वास गरिएको जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक रमेश पन्थीले बताउनुभयो। कार्यक्रममा नगरका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जेसी, स्वास्थ्य कार्यालयका अधिकृत भक्तिराम पाण्डे लगायत नगरका कर्मचारी, स्वास्थ्यकर्मी, शिक्षक, विद्यार्थी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। विद्यालयका शिक्षक शम्भु अधिकारीको सञ्चालनमा औपचारिक कार्यक्रम सम्पन्न भएको हो। परीक्षणका क्रममा किशोरीको उचाइ तथा तौल समेत मापन गरिएको छ। स्वास्थ्य कार्यालय कपिलवस्तुको आयोजना तथा बाणगंगा नगरपालिकाको समन्वयमा यो कार्यक्रम सुरु भएको हो।